नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँमा निषेधाज्ञा घोषणासँगै उपत्यका छाड्नेहरूको घुइँचो। कलंकी, बालाजु, कोटेश्वर लगायत स्थानमा बिहानैदेखि सर्वसाधारणको लर्को। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी। कार्यकारिणी समितिको बैठक बोलाउने विषयमै नेताहरूबीच विवाद हुँदा जसपाको बैठक निष्कर्षविहीन। कोरोना संक्रमण परीक्षण नगरी बैठक डाकिएको भन्दै गण्डकी प्रदेशसभा बैठकमा एमालेको अवरोध। अविश्वासको प्रस्तावमाथि छलफलको कार्यक्रम प्रभावित। अमेरिकाद्वारा कोरोना भाइरस विरुद्धको 6 करोड डोज अन्य देशलाई बाँड्ने घोषणा। सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि खोप निर्यात गर्ने जानकारी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल र रोयल च्यालेन्जर्स बेंगलोर बीच खेल हुँदै अङ्क तालिकामा शीर्ष स्थानमा पुग्ने दुवैको लक्ष्य। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा लाग्ने भएपछि बालाजु स्थित नयाँ बस पार्क, कोटेश्वर, बल्खु लगायतका स्थानमा घर फर्कनेहरूको भिड लागेको छ। सरकारले काठमाडौँ उपत्यका सहित कोरोना संक्रमण बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेसँगै काठमाडौँ उपत्यका छोड्नेहरूको लर्को नै लाग्न थालेको छ।
कम्तीमा बैशाख मसान्तसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेसँगै गंगबु स्थित नयाँ बस पार्कमा यात्रुहरूको भिड बढेको छ। बैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा 15 दिनका लागि निषेधाज्ञा लगाउने सोमबारको मन्त्रीपरिषद बैठकले निर्णय गरेको थियो। गत वर्ष लकडाउनले दुःख पाएका सर्वसाधारण यसपटक भने सरकारले घोषणा गरेसँगै घर जान हतारिएका छन्। बस पार्कमा घर फर्किनेहरूको भिडमा अधिकांश काठमाडौँ उपत्यकामा पढाइको सिलसिलामा बसेको विद्यार्थी तथा दैनिक ज्याला मजदुरी गर्ने मानिसहरू रहेका छन्। कोरोना संक्रमण बढे पश्चात काठमाडौँ उपत्यकामा जारी हुन लागेको निषेधाज्ञाका कारण पहिले जस्तो खान बस्न समेत समस्या हुने भएपछि घर फर्किन लागेको यात्रुहरूले बताएका छन्।
होइन, यताखेरि भन्नाले अलि लकडाउनको सङ्कट बढिरहेको नि त, अनि उता गाउँमा भयो भने सबै हुन्छ नि त फ्यामिलीहरू नि, अनि त्यही भएर।
चाहिँ के भन्ने, पहिलाको कोरोना भन्दा अहिलेको कोरोना चाहिँ डेन्जर छ भन्छ नि होइन। त्यो कोरोनाको उसले चाहिँ घर जान थालेको, त्यही भन्नु थालेको।
अब काम नि थिएन त्यता, काम नभएर अनि लकडाउन नि हुला छ, त्यही भएर अब कहिले चामलै हुन्न, कहिले के हुन्न, बाहिर निस्कन दिँदैन फेरि।
भक्तपुरको साँगा, दक्षिणकाली र थानकोट नाका हुँदै काठमाडौँ उपत्यका छाड्नेहरूको भिड देखिन्छ। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि लागू हुने गरी 2 साता निषेधाज्ञा जारी गरेको छ। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य रहेका सार्वजनिक यातायात मंगलबारको उक्त निर्णयसँगै भरिभराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। काठमाडौँ उपत्यकाका तीनै जिल्ला प्रमुख अधिकारीको संयुक्त पहल र मन्त्री परिषदको निर्णयसँगै 2 दिन यात्रुलाई घर जाने समय दिएको छ। नयाँ बस पार्कमा टिकट काट्ने र बस कुर्नेहरूको भिड बढेको हो। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। गत वर्ष लकडाउन लम्बिँदै गएपछि काठमाडौँ उपत्यकामा बस्न गाह्रो भएको भन्दै लामो दूरीको यात्रा समेत पैदल हिँडेका सर्वसाधारण यस वर्ष भने समयमै घर जान थालेका हुन्। कोरोना संक्रमण दैनिक बढ्दा कहिलेसम्म लकडाउन हुन्छ भन्ने टुङ्गो नभएकै कारण गृह जिल्ला फर्किन लागेको यात्रुहरूले बताएका छन्। तर धेरै मानिसको भिडभाड बढेपछि टिकट पाउन नै मुस्किल परेको छ।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको बैठकमा पार्टीको संगठनात्मक संरचनाको बारेमा छलफल भइरहेको छ। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएकाले यसबारे भने बैठकमा छलफल हुने छैन। अध्यक्ष दाहालले वैकल्पिक सरकार निर्माणबारे आफूले गरिरहेको प्रयासबारे भने ब्रिफिङ गर्नुहुनेछ। बैठकमा पार्टीको विधान संशोधन, प्रदेश 2 मा रिक्त रहेको एक समानुपातिक सांसदको नियुक्तिको बारेमा पनि छलफल हुने जनाइएको छ। बैठकले रिक्त समानुपातिक प्रदेश सांसद नियुक्तिको पनि सिफारिस गर्ने बुझिएको छ। जनता समाजवादी पार्टीमा कार्यकारिणी समितिको बैठक बोलाउने विषयमै नेताहरूबीच विवाद भएको छ। जसपाका शीर्ष नेताहरूको आजको बैठकमा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले पछिल्लो राजनीतिक अवस्थाबारे कार्यकारिणी समितिको बैठकबाट धारणा बनाउनु पर्ने बताएका थिए। अर्का अध्यक्ष महन्त ठाकुर पक्षका नेताहरूले भने कोरोनाको दोस्रो लहर बढेका बेलामा बैठक बस्नु अनुपयुक्त हुने बताएका छन्। बैठक बस्ने विषयमा विवाद भएपछि शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। जसपाभित्र अध्यक्ष यादव र भट्टराई लगायतका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न विपक्षी गठबन्धन बनाउनु पर्ने पक्षमा रहेका छन्। ठाकुर महतो लगायतका नेताहरू भने पार्टीले अघि सारेका मागहरू पूरा गर्न ध्यान दिनुपर्ने र अहिले नै ओली सरकारको विकल्प खोज्न नहुने पक्षमा रहेका छन्। जसपाले आधिकारिक निर्णय नलिएकै कारण नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन निर्माणले सार्थकता पुर्याउन सकेको छैन। सत्तारूढ दल नेकपा एमाले सांसदहरूको कोरोना संक्रमण परीक्षण नगरी बैठक डाकिएको भन्दै संसद अवरुद्ध गरेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध वैशाख 2 मा दर्ता भएको अविश्वासको प्रस्ताव प्रदेशसभाको विशेष अधिवेशनमा सोमबार टेबल भएर छलफल भइरहेको छ। सांसदहरूको PCR परीक्षण नगरिएको, धेरै सांसदले खोपको दोस्रो डोज पनि नलगाएको र जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञा समेत जारी रहेको अवस्थामै संसद बैठक चल्न नदिने सांसद राजीव पहाडीले बताउनु भएको छ। विशेष अधिवेशनको दोस्रो दिनको बैठकको सुरुवातको समयमा सत्तारूढ दलका सांसदले उठेर विरोध गरेका थिए। सभामुखले कुरा राख्न थालेपछि सांसद पहरीले कोरोना संकटमा PCR परीक्षण नगरी बैठक बस्न नहुने बताउनु भएको हो। सभामुख नेत्रनाथ अधिकारीले सरकारका प्रवक्ता र मन्त्रीसहित सर्वदलीय बैठकले कार्यसूची तयार पारिएकाले बस्न आग्रह गरे पनि एमालेका सांसदले विरोध जारी राखेका थिए। प्रदेश प्रमुखले अधिवेशन डाकेकाले आफूले त्यसलाई रोक्न नमिल्ने सभामुखले बताउनु भएको छ। सभामुख अधिकारीले सत्तापक्षकै सांसदले संसद अवरुद्ध गर्नु राम्रो नहुने भन्दै बस्न आग्रह गरेपछि करिब आधा घण्टा बैठक स्थगित भएको थियो। जनमोर्चाले पनि साथ दिने विश्वास दिलाएपछि कांग्रेस, माओवादी र जसपाका सांसदले अविश्वासको प्रस्ताव दर्ता गराउने थाहा पाएपछि वैशाख 1 गते मध्यरातमा मुख्यमन्त्रीले अधिवेशन अन्त्य गर्नुभएको थियो। मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई प्रस्ताव गरिएको छ। सचिवालयका कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि आज बस्ने भनिएको प्रदेश 2 को प्रदेशसभा बैठक स्थगित भएको छ। प्रदेशसभा सचिवालयले सूचना जारी गरेर आज बस्ने भनिएको प्रदेशसभाको बैठक अर्को सूचना नहुन्जेलसम्मका लागि स्थगित गरिएको जानकारी गराएको छ। 3 कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै बैठक स्थगित गर्नु परेको हो। झण्डै 6 महिनापछि पाँचौं अधिवेशन गत चैत्र 30 गते सुरु भएको थियो। त्यसपछि प्रदेशसभा सचिवालयले प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने बारे प्रस्ताव आह्वान गरेको थियो। वैशाख 10 गते बसेको प्रदेशसभा बैठकमा राजधानीका विषयमा दर्ता भएको प्रस्तावमाथि छलफल भयो। आज बस्ने भनिएको बैठकमा प्रदेशको नामाकरण विषयमा छलफलको कार्यसूची रहेको थियो, तर बैठक स्थगित भएपछि प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने प्रक्रिया लम्बिने भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले तोकिएको भन्दा बढी PCR परीक्षणको शुल्क नलिन प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार सूचना जारी गर्दै केही निजी प्रयोगशालाहरूले तोकिए भन्दा बढी कोरोना भाइरस पहिचानका लागि गरिने PCR परीक्षण शुल्क उठाएको गुनासो आएकाले थप शुल्क नलिन आग्रह गरेको छ। सरकारले सरकारी प्रयोगशालाका लागि 1000 र निजी प्रयोगशालाका लागि 2000 रुपैयाँ PCR परीक्षण शुल्क तोकेको छ। तर निजी अस्पतालका ल्याबले 2400 देखि 3000 सम्म शुल्क सर्वसाधारणबाट असुल गरिरहेका छन्। तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत त्यस्ता प्रयोगशालाहरूलाई परीक्षणको सूचीबाट हटाइने समेत मन्त्रालयले चेतावनी दिएको छ। देशैभर कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलँदै गए पनि स्वास्थ्य मापदण्ड पालनामा लापरवाही भइरहेको छ। दोस्रो चरणको कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरे पनि सर्वसाधारणहरू निर्बाध रूपमा भीडभाडमा सहभागी हुने गरेका छन्, जसका कारण समुदाय स्तरमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ।
पछिल्लो समय देशभर कोरोना संक्रमण दर तीव्र गतिमा बढ्दै गएको बेला सार्वजनिक सवारी साधनहरूले मापदण्ड विपरीत यात्रु ओसार पसार गर्दै आएका छन्। सरकारले स्वास्थ्य मापदण्ड पालना गरेर मात्र सार्वजनिक सवारी साधनमा यात्रा गर्न आग्रह गरेको छ। तर उक्त निर्णयको उल्लङ्घन गर्दै पोखराका सवारी साधनका चालक सहचालकले समेत मास्क नलगाउने गरेको पाइएको छ। अर्कोतिर अधिकांश सवारी साधनमा सेनिटाइजरको समेत व्यवस्था गरिएको छैन। पोखराबाट छुट्ने लामो तथा छोटो दूरीका यात्रुहरूले स्वास्थ्य मापदण्ड पालना गर्ने गरेको भए पनि चालक तथा सहचालकले लापरवाही गर्ने गरेको यात्रुको गुनासो छ।
अहिले चाहिँ घर जान लागेको बिदा भएर त्यसको लागि अब सामाजिक दूरी कायम गर्ने, मास्कहरू लगाउने, सेनिटाइजरहरू लगाउने, त्यही त हो नि।
पोखराका बस व्यवसायी समितिले सवारी साधन र यात्रुले स्वास्थ्य मापदण्ड पालना गर्न गराउन सम्बन्धित सबै निकायलाई ध्यानाकर्षण गराएको जनाएको छ। दोस्रो चरणको कोरोनालाई ध्यानमा राखेर यात्रु पनि आफै सतर्क रहनुपर्ने समितिको भनाइ छ।
यात्रुहरूको चाप त्यति साह्रो पनि छैन, ठिकै छ। यात्रुहरूको अब संस्था पृथ्वीराज बस सञ्चालन कम्पनीले सरकार अनुसार मापदण्ड पुरा गर्ने भनेर गाडीहरूमा मापदण्ड नै अब मास्क सास्कको गरेको छ। तपाईँको अब गाडीवालाहरू पनि सचेत छ। यात्रुहरूमा अब 80% चाहिँ मास्क लगाएर आउनुहुन्छ भने 20% चाहिँ नलाइकन देखिन्छ। त्यसको दिन प्रतिदिन चाहिँ बढ्दो छ।
कोरोना संक्रमण बढेपछि पोखरासहित कास्कीमा 15 गतेदेखि एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बसेको बैठकले 15 गते बिहान 6 बजेदेखि 21 गते वैशाख राति 12 बजेसम्म निषेधाज्ञा लगाउने निर्णय गरेको छ। निषेधाज्ञा अवधिमा अत्यावश्यक काम बाहेक घर बाहिर हिँडडुल गर्न रोक लगाएको छ। सबै बैंक तथा वित्तीय संस्थाले पनि नेपाल राष्ट्र बैंकसँग सहकार्य गरेर सीमित कर्मचारीको उपस्थितिमा सेवा प्रवाह गर्न पाउनेछन्। घरमा गरिने पूजापाठ जस्ता धार्मिक कार्यक्रममा समेत 15 जना भन्दा बढी सहभागी हुन नपाउने जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना भाइरस विरुद्धको खोप अरू देशहरूलाई बाँड्ने भएको छ। आफ्ना लागि राखिएको अक्सफोर्ड एस्ट्राजेनेका खोपको अधिकतम 6 करोड मात्रा खोप अरू देशलाई बाँड्ने अमेरिकाले बताएको हो। खोप उपलब्ध हुँदै गएपछि आवश्यक परेको देशसँग साझा गर्ने प्रतिबद्धता व्हाइट हाउसले गरेको छ। संघीय रूपमा हुने सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि आउँदो महिनामा खोपहरू विभिन्न देश निर्यात हुने समेत बताइएको छ। अमेरिकामा एस्ट्राजेनेकाको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृति भएको छैन, तर उसले सो खोप मौजदातका रूपमा राखेको छ। स्वीकृति प्रदान गरेका अन्य देशमा खोपको अति आवश्यकता रहेको हुँदा आफ्नो देशमा स्थानीय नियामक निकायले स्वीकृति नै प्रदान नगरेको खोप मौजदात राखेको भन्दै अमेरिकाको आलोचना भएको थियो। गएको महिनामा राष्ट्रपति जो बाइडेनले एस्ट्राजेनेकाको खोपको 40 लाख मात्रा मेक्सिको तथा क्यानाडालाई दिने बताएका थिए। मेक्सिको र क्यानाडामा एस्ट्राजेनेकाको खोपले स्वीकृति पाएको छ। भारतमा कोरोना भाइरस महामारी अति गम्भीर अवस्थामा पुगेपछि स्वास्थ्य स्रोतहरू बाँड्न बाइडेन प्रशासनमाथि दबाव बढिरहेको थियो। व्हाइट हाउसले झण्डै 1 करोड मात्रा खोप अबको केही हप्तामै सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि विभिन्न देशमा पठाइने बताएको छ। अब खेलकुद समाचार। पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबलमा आज धनगढी एफसी र काठमाडौँ फुटबलमा आज धनगढी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित रङ्गशालामा हुने खेलमा धनगढी एफसी र काठमाडौँ रेजर्स भेट्न लागेका हुन्। खेल साँझ 5:30 बजे सुरु हुनेछ। राष्ट्रिय टिमका कप्तान समेत रहेका गोलकिपर किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी पहिलो जित निकाल्ने योजनामा हुनेछ। Indian Premier League IPL T20 क्रिकेटमा आज एक खेल हुँदैछ। अहमदाबादमा हुने खेलमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ। दिल्ली र बेंगलोर बीचको खेल साँझ 7:45 बजे सुरु हुनेछ। आज दुवै टिम शीर्ष स्थानमा पुग्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा निषेधाज्ञा घोषणासँगै उपत्यका छाड्नेहरूको घुइँचो, कलङ्की, बालाजु, कोटेश्वर लगायत स्थानमा बिहानैदेखि सर्वसाधारणको लर्को। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी। कार्यकारिणी समितिको बैठक बोलाउने विषयमै नेताहरूबीच विवाद हुँदा जसपाको बैठक निष्कर्षविहीन। कोरोना संक्रमण परीक्षण नगरी बैठक डाकिएको भन्दै गण्डकी प्रदेश सभा बैठकमा एमालेको अवरोध, अविश्वासको प्रस्तावमाथि छलफलको कार्यक्रम प्रभावित। अमेरिकाद्वारा कोरोना भाइरस विरुद्धको 6 करोड डोज अन्य देशलाई बाँड्ने घोषणा, सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि खोप निर्यात गर्ने जानकारी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल र रोयल च्यालेन्जर्स बेंगलोर बीच खेल हुँदै अङ्क तालिकामा शीर्ष स्थानमा पुग्ने दुवैको लक्ष्य। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।